देब्रे हो।
थुपाले लाउने माला। केक बाँड्दै बाँड्दै हिँड्दैछु, केक बाँड्दै बाँड्दै। Hello guys, welcome and welcome back to my YouTube channel Deuti vlog. म चाहिँ देउती। अनि के छ गाइज, सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदमै ओके गुड छु। अनि आज चाहिँ म अर्को भिडियो लिएर तपाईँहरू समक्ष आइसकेको छु गाइज। आजको भिडियो चाहिँ के छ भनेदेखि आजको भिडियो चाहिँ हाम्रो यहाँ माथि तुप्पाको चाहिँ आज 84, उहाँ चाहिँ आज चाहिँ 84 83 पुरा पुगेर 84 लाग्नु भएको अवसरमा चाहिँ बर्थडे भनौँ न होइन, बर्थडे सेलिब्रेसन कार्यक्रम छ। सो त्यसको लागि चाहिँ म चाहिँ यहाँ फुल उन्नु पऱ्यो भनेर हिँड्दैछु माथि भाउजूकोमा। घरमै हुन्थ्यो कि तर सियो धागै भेटेन कि घरमा, कहाँ पुग्यो पुग्यो। सो म चाहिँ भाउजूलाई माग्नु पऱ्यो सियो धागो। अनि फुल पनि छैन यहाँ धेरै, तलै फुल पनि माथि नै फुल पनि प्लस गर्नु पऱ्यो भनेर म चाहिँ भाउजूकोमा हिँडेको गरेर मरेँ। ल गाइज, म चाहिँ भाउजूकोमा आइपुगेँ। भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिँदै गर्नु। यहाँ पनि अलिअलि फुलहरू छ भने खोजखाज गरेर उन्नु पऱ्यो एउटा माला भनेको। भाउजू ला छैन त भाउजू त। ए सुन्नु न, सियो धागो छ तपाईँकोमा? मलाई दिनुपर्ने भयो क्या। आया एउटा माला उन्दिनु भनेको बुढा मान्छेलाई, फुल पनि छैन।
कहाँबाट टिपेर ल्याउनु
जङ्गलमा घाँस काट्नु जाँदा दुई तिनवटा गुराँस लिएर आएको।
हो?
अनि यो यतै खोजिने कि एक माला चाहिँ बनाइदिउँ।
यो खालको सुकाउने कि यहाँ सुताएर यहाँ बल्ल बल्ल गर्नु पर्यो भनेको। यो खालको लुगा सुकाएकोहरू नि डोरीले
सियो धागो खोज्छु को भेट्दिनँ, अनि खोज्नु भन्दा पनि यहीँ आउँछु भनेर डाइरेक्ट आएको। ल गाइज आएँ म चाहिँ भाउजूको अब यहाँ माला साला उनेर अनि हामी निस्किन्छौँ माथि। 1 बजिसक्यो, सघाउनु निस्किने भन्दै हुन्थ्यो भाउजूले।
हाल्नुहुन्छ।
जुन भए पनि भइहाल्छ ल ल। मैले कहाँ राखेँ एउटा छैन दिमाग।
त्यही भएर नि छोरी राखेर गएको।
माला चाहिँ यस्तो भयो गाई चाहिँ, अब खाँदी खाँदी मजाले उन्नु भनेको फुल छैन अनिकाल्छ, त्यही भएर मैले यस्तो उन्दिएँ माला चाहिँ। कस्तो अनुहार सुन्निएको जस्तो फिल भइरहेछ हौ आज मलाई। डुङ टुङ ढान टान माला त यस्तो पो भयो त गाई, फुलको अनिकालको माला चाहिँ यस्तै भयो, थुपाले लाउने माला। ल गाइस, मैले चाहिँ माला साला पनि उनी अब यहीँ हुन्छ होइन। अब घर गएर यसो हल्का ट्याकटुक मुखसुक धोइवरी निस्किनु पऱ्यो। माथि गएर पनि एकछिन सघाउनु पर्ने छ। आछु कति जाडो यो मौसम चाहिँ, यति रड्डी छ मौसम चाहिँ गाइस है। आमामामा, न पानी पर्छ न घाम लाग्छ न के हो कि पानी पर्नु छ भने गट्टो टोटो परिहाल्नु यार, मकै छर्नु पर्ने कि घाम लाग्नु, यो के भएको यस्तो यो। आमामा यो हेर्नु त, मासला मिल्ने भयो भने यस्तो हान्थ्यो मौसमलाई म त। आमामामा यो मौसम। सो गाइज है, अब चाहिँ म बाख्रालाई घाँस लगाइदिन लाग्यो। यो घाँस बाँडिवरी जान्छु म पनि माथि। आमा चाहिँ निस्किसक्नु भयो, आमालाई चाहिँ मैले पठाइदिइसकेँ। म चाहिँ घाँस सास बाँधेर जान्छु। अब मान्छेले मात्र खाएर नहुने, यिनीहरूलाई पनि खुवाउनै पर्ने होइन, त्यो भएर कस्तो अप्ठ्यारो फेरि। यो घाँस चाहिँ अहिले भर्खर जङ्गल गएर मैले लिएर आएको। यिनीहरू चाहिँ आज खोलेको छैन नि त, अरू बेला खोलेर चराउँथ्यो, अनि आज चाहिँ खुलेन। फेरि बाख्राको जात चाहिँ पुरा भुइँको घाँस नखाने क्या, उनीहरूलाई जहिले बाँधेर माथि टङ्ग्राइदिनुपर्छ अनि मात्र खान्छ। ल यस्तो चोखी हो नि फेरि यो बाख्राहरू भनेको। आमामा यिनीहरू चाहिँ त्यहाँ खाँदैछ। अब पाडालाई घाँस हालिदिन्छु अनि सो म पनि निस्किन्छु माथि होइन। ढिलो पनि भयो, अलिक चाँडै गएर सघाउनु पनि पर्ने थियो, सघाउनु पनि नभ्याउला जस्तै भइसक्यो। जाडो न जाडो छ, के गर्नु। फेरि यता कुखुरा पनि च्याउ च्याउ गरिरहेछ। आमामा कतिवटाको ख्याल गर्नु, कतिवटा ख्याल गर्नु एउटा ज्यानले यार। आमामा यिनीहरूको ख्याल गर्दा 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 आफ्नो ज्यान गइसक्यो यार खेर। लु गाइस, मैले चाहिँ कुखुरालाई पनि चारो सारो दिएँ है। यहाँ चाहिँ चल्लाहरू छ हाम्रो, सानसानो चिम्माहरू छ यता चाहिँ, यिनीहरूलाई चारो सारो दियो अरे। यहाँ चाहिँ मैले अस्ति भर्खर किनेर ल्याएको चल्ला छ होइन, मैले चाहिँ यिनीहरूलाई किनेर ल्याएको। अब म चाहिँ लागेँ माथि, अब भाउजूकोमा जान्छु। भाउजू पनि रेडी भयो कि भएन, अब निस्किने हो। के भयो? चुपचाप लागेर खाइराखेर भेट्ला झरेर अलिकतिर बाघे खान्छस् फेरि हरामीहरू। बिउरा त फेरि खत्तम छ नि त, पशु त हो, बिउरा त आलु सुन्ना कसमहरू खानिदिएको देखेँ, कराएको कराएको खानिदिएको देखेँ कराएको। भाउजू did you get ready? Ready भयो?
हजुर।
खिची उठेको छैन?
अँ ठिकै छ, उठाउँछु अब।
खुब सुतेछ त आज त फेरि। अनि आइपुगेँ म भाउजूकोमा।
जुन दिन चाहिँ म काम गर्छु त्यो दिन चाहिँ सुत्दैन,
अँ अब हिँडोस् भनेदेखि चाहिँ फेरि हिँडौँ भनेदेखि चाहिँ उठ्दैन होइन।
उठ्दैन। ल त
गाइस भ्यायो, आइसक्यो। अब आमाले लगेछ, ऊ खाता पनि लग्यो क्या आमाले? ए ल गाइस, अब भाउजू पनि उठ सानो उठ, गुड मर्निङ। के मजाले सुतिरहेको थियो बिचरा, थोरै सुतेन त आज त अनि।
अँ सुत्छ नि कोही बेला
आमामामा जाने कोपाको बर्थडे खानु, जाने कोपाको बर्थडे खानु। के मजाले सुतिरहेको थियो बिचरा बिउज्यो। माया लाग्दैन, माया लाग्दैन।
जाउँ ल।
यहाँ कालु जाने अब कोपाको बर्थडे खानु जाने। तन्केको राम्रो राम्रो आमा तन्केको हेर न। कालु पापीहरूले उठायो नि सुत्दा सुत्दै नि अपराधीहरूले। अरू बेला चाहिँ सुत कि सुत भन्छ होइन, सुत्दा चाहिँ उठेर कुदाउँछ होइन, खालि उल्टोहरू नि। नसुत्दा चाहिँ सुतेन सुतेन अरे होइन, सुत्दा चाहिँ उठेर कुदाउँछ होइन, उठाएर उचालेर। जाऊँ ल भाइ, हामी अब गइदिएको ल, जाऊँ ल। भर्खर उठेर मुड खराब छ उसको, मुड खराब। ल गएको है, यसरी पर्खिन थाल्यो नि यहाँ जिन्दगी पो बित्छ। मम्मी आउनु छिटो। गाइज हामी गइदिएको ल माथि अब। ल गाइज हामी चाहिँ माथि निस्किसक्यौँ होइन, अब चाहिँ हाम्रो तुप्पाको घर निस्किन लाग्यौँ।
ए ल त्यहाँ सब तपाईँ घरतिर आउनुहुन्न?
हामी आइपुग्यौँ है तुप्पा भन ए अङ्कल, हामी आइपुग्यौँ है। हामी तुप्पाको घर चाहिँ त्यहाँ हो, तुप्पाको घर चाहिँ हामी चाहिँ पुग्यौँ उहाँ होइन। गलेर चाहिँ फ्यात्तै भयो र तुप्पाहरूको घर इन्ट्री भयो। अब के हुँदैछ यहाँ हालचालहरू हेरौँ, यता के हुँदैछ। ल पुरा रेडीको साथ, तम तयारको साथ यता चाहिँ। ए निलै ल
ए कान्छा त नाति त।
ए ल हाम्रो तुप्पा
आएछ चण्डाल त आएछ, ए चण्डाल त।
ल जाउँ जाउँ एकछिन दाइ हो बा
सन्चै हुनुहुन्छ?
एकदम दाइ। तपाईँ मात्रै आउनु, भाउजू आउनु भएन?
भाउजू आएन, आउनु भेटेन, म फेरि फर्किहाल्छु, त्यो काम थियो।
ए ए ओके हस्। ल ए गल्यो गल्यो, एकछिन लिनु न है, लिनु लिनु माऱ्यो यसले।
मान्दै
अब रुन्छ अहिले, भयो छोडिदिनु।
बहिनी।
लु गाठे यता चाहिँ फेरि हाम्रो तुप्पाको कान्छी छोरी, यता माइली बुहारी, उता नातिनी सिँगार पोटारमा लागिरहनु भएको रहेछ।
3 बजीको आइराखेको नि। हेरेको हेरै झुन्डाउने मेरो
हेरेको हेरेकै पेटीकोट खै छोरी मेरो? मेरो पेटीकोट खै?
थोरै झुन्डाउन
ओ हेलो ल पेटीकोट यो रहेछ, आँखा पो नदेखेको रहेछु।
त्यही छ हौ। मम्मी अरू खोइ मेरो उयोहरू।
के हौ?
है लरिबरी ल है, यस्तो राम्ररी देखिरहेछ।
कान्छी भाउजू को
भएन। टुक्को है हामीलाई नगर है यहाँ।
के नकराउनु खुकुरी खोइदेऊ दिन त खुकुरी दाबे।
अब त्यहाँ कस्तो खैनी यस्तो होला?
ए राख्नु ल केक। आम्माम ए केक त ढुट्टो भएको रहेछ नि त नि।
या
गाडीले हल्लाएर अरे नि।
लु यस्तो केक त के गर्नु अब? होइन देखाउनु पर्छ। कान्छी केक त खतम भएको रहेछ।
गाडीमा सबै किचे छ कि नानी, यसो गरौँ है, थालमा मिलाऊँ ल।
लु हेर त,
यसमै मिल्छ होला नाना, यसमै मिलाइदिनु।
हो त्यसरी मिलाउँदा बहिनी।
राम्रो पनि होला।
ए डामडुम अटोले त्यसको बा माथिबाट डङ्की डङ्की बाटो, यहाँ बाटो भएन,
अटोले कम त पछार्छ।
ए
माथिबाट घुमाएर ल्याएको।
सबै खतम भएछ।
त्यही त ढुट्टो बनाइदिन्छ।
थाल ल्याऊ, थालमा मिलाऊ।
होइन बहिनी, तिमी मिलाउँछ होला।
केकको त दुर्दशा भएछ त, तपाईँ हिजो मातेको जस्तै भएछ केकको पनि।
बाटै राम्रो छैन।
यसलाई कुन साइड राख्ने होला?
त्यही साइड राखिदिनु। हाम्रो तुप्पाको केक चाहिँ बर्बाद भएछ, गाडीले सबै फुटेर यस्तो भएछ। केही छैन तर अब भइहाल्छ। यति रेडी भइसक्यो। अब हाम्रो केक काट्ने कार्यक्रम छ।
लाएर फुटाइदिनु।
यो पछि नै यहाँ चाहिँ के गर्नु त, के गर्नु पर्यो दाइले अब।
है
दाइ, 110 वर्ष चाहिँ बाँच्नुपर्छ।
ह्याप्पी 105 वर्ष बाँच्ने।
मेरो बाबा
ह्याप्पी
ल ल
ह्याप्पी चौरासी
चौरासी डे।
ह्याप्पी चौरासी।
आमा यो खुवाइदिनु त बुवालाई, थोरै खुवाइदिनु,
म त
आमा बाबालाई खुवाइदिनु, बाबालाई खुवाउनु न।
अघि खुवाएको,
अलिकति खुवाइदिनु,
अघि
सधैँ खुवाएको,
भर्खर काटेको अनि
उठ्नु न
खुवाएको अघि खुवाएको।
कसले भर्खर
फेरि खुवाउनु अब।
आमा,
अलिकति थोरै खुवाइदिनु,
ल
बुढी मान्छेले भन्छ सधैँ खुवाएको,
भर्खर त केक काटिएको छ अनि।
खुवाइदिनु बाबालाई।
ए लु खानु।
ठिकै त हो, सधैँ खुवाएको।
दुई हात त्यसरी।
ल गाइज फाइनली म चाहिँ केक बाँड्दै बाँड्दै हिँड्दैछु, केक बाँड्दै बाँड्दै।
बहिनी पनि आउनु है।
आउनु न यता, आउनु न तपाईँ झन् केक बोकेर।
यता चाहिँ फोटो सेसन भइरहेछ गाइज सबजनाको।
बनाउनु पर्छ नि होइन?
थुक्पाको ह्याप्पी बर्थडे केक खाइयो।
चाहिँ म त घर जानुपर्ने छ अब।
ए तिमी घर जाने, अरू त जाँदैन होला।
अरू जाँदैन।
हाम्रो आमा घर जाने अरे, अरू चाहिँ जाँदैन। आमा पनि घर जाने।
ल हेर, म त गएर आराम गर्ने कि यो भनेको।
भत्तेर रेडी टक्कसँगले मासु झ्याप्प तरिकाले झ्याप्प तरिकाले।
यता सबै गर्नु पर्यो। म त्यो गरौँला भन्दै थिएँ के भ्याउँछु बाबु।
यता चाहिँ राङ्गाको मासु।
ऊ माथि कुखुराको
ए यता कुखुराको पनि छ को? कसलाई हो कुखुरा चाहिँ को छ?
बहिनी मामु।
ए ल यहाँ चाहिँ यता भाउजू पुरा,
अनि उता कोकुला कुन हो यो? हाम्रो कोकुलाई त्यो त भात खानु यो होला।
हाम्रो यता परी, यता सदीक्षा दाइको छोरी, यता अर्को परी, फेरि परी नै परीहरू, परी नै परीको बिचमा फेरि भाउजू साडी कसरी खोलिहाल्नु भएको त? लु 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 कहाँ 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 लगाइदिनु पर्ने?
खोलेको नि यहाँ काम गर्नु यो आमालाई चम्ची, बोजूलाई चम्ची ल्याइदिनु न।
लु
पोखाउलाई छोरी हात डर्ला ल, छेउमै लगाउँ ल के बोजू पानी।
हुन्छ।
पर लगेर बस्नु भएको होला कि त्यो पनि राम्रै हो बहिनी।
यता चाहिँ हाम्रो भान्सा उत्रिँदैछ, भान्सा। लु लु लु
मैडम तिमी उस्तै म पनि।
के भयो के भयो? खालि मात्रै रुच्छ सबैजनालाई। यहाँ चाहिँ भात त मर्दा रुच्दैन है।
कसले भनेको त्यसो?
खत्तम यही त खत्तम त, यही त खत्तम त,
के
अनि त्यही त भनेको त, अनि खाना रुच्दैन, यही मिठो हुन्छ होइन काका?
यही त खत्तम त। पानी
अनि चबाउनु नपर्ने होइन काका?
चबाङ नपर्ने होइन,
दाजु कति बज्यो?
ल हेरै हुँदैन ल हो त तले यो
सबैजना होइन। अँ टोपी चाहिँ किन निकाल्नु पर्ने?
मलाई त
मुखले खाना
अँ
गीत भनेको बल्ल गाउनु पाइन्छ
भात खाएको
चेस चेस
होइन?
नानी के आमा भोजो। यहाँ चाहिँ हामी के यता मेरो भाग यता छ, यसलाई ल बोकी बोकी खानु परेको छ। लु गाइज अब खान थालेको मेरो टर्न है, now my turn भात खाने। यसरी बसेर दिएछ कुनामा अन्डा काँसको बोटको भन्छ। अहिले म कहाँ छु अरे? दाइको बर्थडे खाएर अहिले म कहाँ छु भयो?
अनि बाख्रा लिएर अहिले जा
तपाईँ अमेरिकामा अहिले।
अहिले कहाँ
बहिनी टेम्पोले बोलाउन भन्दैछु नि।
लु खायो अरे पनि आयो।
ल उसले चाहिँ रेकर्ड गरिराखेको छ।
के साह्रो दिनु सरेको त हौ त्यहीँ माथिल्लो घरको मान्छे पनि।
I love you बहिनी।
I love you to मेरो भाउजू। धर्म गर्नु पऱ्यो कहिले काहीँ त। यी थाप्नु न थाप्नु खनाइदिन्छु।
ए गुस्सा छ त
ए लु त्यसो भएदेखि भाग्य छु
बहिनी साह्रो राम्रो छ साँच्चै होला।
नि म साँच्ची है, साँच्ची राम्रै छु नि।
अँ मेकअप नगर्दा पनि हुन्छ।
खै त नि मेकअप नगरे अनि यत्रो राम्री बहिनी खै अहिलेसम्म ज्वाइँ भेट्दिनँ त।
अँ मेकअप गरेर त खतरा हुन्छ खतरा।
सही हो,
ज्वाइँहरू त कति हो कति होइन,
अहिलेसम्म एउटा ज्वाइँले लानु सकेको छैन। राम्री छ मेरो भाउजू पनि राम्री छ नि। आमामा भाउजू फेरि के कमको, नन्द भाउजू केही कम छैन।
छोरा राम्रो छैन। आज हात धोएको बहिनी मुसुरी खरीको 2 वर्ष बन्द भएको
कति वर्षमा दाँतमा अड्केर खान त ठिकै हो कि, तर यो दाँतमा अड्किन्छ अरे।
मासु दिएर मेकअप गरेर त खतरा छ मेरो बहिनी साँच्चै, गफ गरेको होइन।
आमामा हो, यत्तिको भाउजू भेट्यो भने चाहिँ फेरि जिन्दगीमा
I love you भनिदिन्छ होइन,
I love you.
भाउजूले I love you भनिदिन्छ फेरि, कति मन परेको छ मलाई।
अन्त नि ल गाइस, अब चाहिँ घर झर्दैको म चाहिँ होइन, भाउजूहरू पनि झर्नुभयो उताबाट, म यताबाट झऱ्यो। अब चाहिँ झरेर घरको कामहरू भ्याउनु पर्ने हुन्छ नि त, सुँगुर कुखुरा गर्नुपर्ने हुन्छ। सो त्यस्तै भयो। ल सबैजनाले कमेन्टमा चाहिँ हाम्रो थुक्पालाई दीर्घायु आयुको लागि कामना गरिदिनु होला, सबैजनाले ह्याप्पी बर्थडे लेखिदिनु होला है कमेन्टमा। म चाहिँ घर झरिपुगेँ, अब घरको कामहरू भ्याउनुपर्छ। लु म चाहिँ घाँस लिएर झरेँ है, यो घाँस लगेर पाडालाई दिनुपर्ने हुन्छ। ए मम्मी ओइ कता हो मासला झनै पछि आउँदा फेरि तात। यो चाहिँ पाडालाई घाँस। म चाहिँ एकछिन यो चल्लाहरूलाई हल्का पानी पनि परिसक्यो थेचाक थेचुक, अब यो चल्लाहरूलाई एकछिन चढ्न दिनुपर्छ। लु जाऊ चर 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 जाऊ आफ्नो, ओइ कहाँ जाँदैछ फेरि आफ्नो आफ्नो माउ चिनेर जाऊ है। यो चाहिँ दुईवटा माउको चल्ला फेरि बिचराहरू। ल यिनीहरूलाई पनि छोडिदिनु पर्यो। ल जाऊ ल जाऊ जाऊ सबै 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 जाऊ जाऊ एकछिन चर, रात परिसक्यो। फेरि ऊ यतै पछ्याइदिन्छ, मलाई नै पछ्याइदिन्छ, चारो दिन्छ। उता जा म अहिले दिन्छु फेरि बाँदर नि के साह्रो हौ आमामा। हेर न हेर ठुङ्गेको कस्तो बेहोरा बेहोरा नभएको घर हौ।
हेर न, आम्मामामा, ठुङ्गाइ पनि पक्की पक हौ। हेर न, ठुक्क हरामी क्या निचार्न हौ। सबै कता कता गएको फेरि अब चारै भेटेन खानु। ल अब यिनीहरू मैले चारो सारो पनि दिइहाल्यो है, क्या आरामले खाइरहेछ उनीहरूले। फेरि म यिनीहरूलाई चाहिँ मैले किनेर लिएको हो होइन, अरू यो सानो सानो चाहिँ घरकै चल्लाहरू हो। सबैजनालाई भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न कसैले पनि नबिर्सनु होला। नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा यदि फर्स्ट टाइम हुनुहुन्छ भनेदेखि सब्सक्राइब पनि गरिदिनु होला। मलाई चाहिँ तपाईँहरूको साथ सपोर्ट एकदमै धेरै खाँचो छ। सो सबैजनाले नअल्चाइकन भिडियो अन्तिमसम्म हेरेर अनि त्यसपछि सब्सक्राइब गर्न नबिर्सनु होला। Okay, bye bye.